नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यहाँहरूको बीचमा हामी आइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँका सदस्य र निजी तथा आवासीय विद्यालयको लागि हकहितका लागि लागेको संस्था जोरपाटी फोरमका ट्रेनिङ डिपार्ट हेड समेत रहनुभएको छ विवेक विनयी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विवेक सर, यहाँलाई स्वागत छ।
Thank you Shyam sir, thank you.
आराम सर?
एकदम ठिकठाक छ।
के कुरामा यतिखेर ठ्याक्कै केन्द्रित हुनुहुन्छ सर?
अहिले चाहिँ हामी अब नयाँ सेसनको सुरुमा र यो 74 सालको अन्त्यमा भएको हुनाले अब 75 सालमा कसरी जाने भनेर हिजो मात्रै हाम्रो चाहिँ कोर एडमिनिस्ट्रेटिभ टिमले त्यो प्लानिङहरू चाहिँ सम्पन्न गरेको छ। अब अहिले यो प्लानिङमै छौँ हामी अहिले।
यी कुरालाई केन्द्रित गर्दै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ त्यही नै छ सर। हजुर,
अब जुगलको हकमा कुराकानी गर्दा 2074 सालको शैक्षिक सत्रको उत्तरार्धमा यहाँहरू आइसक्दाखेरि समग्रतालाई हेर्दाखेरि कस्तो रह्यो सर?
फर्केर हामीले जुगललाई 2074 सालमा हेर्दाखेरि वास्तवमै हामीले एउटा ठुलो चाहिँ प्रगतिको छलाङ मारेका छौँ। विभिन्न कार्यक्रमहरू हामीले जोड्न सकेका छौँ। खास गरी जुगलमा चाहिँ एक्टिभिटिज बेस कार्यक्रमहरू हुने गर्दछ। हामीले चाहिँ हाम्रो भाइ बहिनीहरूको करिकुलमहरू जुन छ त्यसमा चाहिँ 70% चाहिँ हामीले थ्योरिटिकल गऱ्यो भनेदेखि 30% चाहिँ प्र्याक्टिकल नै। अब अर्को वर्षमा यसलाई 60-40 गर्ने भनेको एक्टिभिटिज बेस अथवा एक्सन बेस रूपमा हामीले लिएर जाने। त्यो भएर हामीले वर्षभरि यसरी फर्केर हेर्दाखेरि चाहिँ अनेक कार्यक्रमहरू हामीले गर्न पायौँ है। वैशाखको सुरुमा जुन आमाको मुख हेर्ने दिन भयो, कृष्ण जन्माष्टमीको कार्यक्रम भयो, सानो बच्चाको किड्स मेरिङ भयो, ब्लड डोनेसनहरू भयो, अनि त्यस पछाडि सरस्वती पूजा भयो। अब त्यसमा सम्मान गर्ने हामीले बाल कलाकारलाई सम्मान गऱ्यौँ, त्यस पछाडि चाहिँ आमा घरको आमा दिलशोभालाई हामीले सम्मान गऱ्यौँ। त्यसरी फर्केर हेर्दा हामीले थुप्रै कार्यक्रमहरू गर्न सफल भयौँ है। अनि त्यसको साथसाथै भाइ बहिनीहरूलाई अन्य विभिन्न किसिमको प्रतिस्पर्धाहरूमा पनि हामीले लान सक्यौँ। टिचर्सहरूको ट्रेनिङ गरेर उहाँहरूलाई चाहिँ एउटा आफ्नो व्यक्तित्व विकास होइन र आफ्नो चाहिँ एउटा चाहिँ शिक्षणमा जुन खालको चाहिँ विधि अप्नाइन्छ त्यसमा दक्षता, यो सबै कुराहरू स्कुलको भौतिक संरचनाहरू हेर्ने भने हामीले कतिपय संरचनाहरूमा जस्तो चाहिँ ग्राउन्डहरू भयो, हामीसँग बास्केटबल कोर्ट राम्रो थिएन त्यो बनायौँ, भलिबल कोर्टहरू बनायौँ, टिटीहरू बनायौँ होइन। अनि त्यस पछाडि आएर चाहिँ हामीसँग राम्रो खालको चाहिँ सेमिनार हल जस्तो एउटा हल थिएन त्यो हल बनायौँ। समग्रतामा हामीले फर्केर हेर्ने भने 74 साल हाम्रो लागि प्रगतिको एउटा महत्त्वपूर्ण वर्ष रह्यो सर, एकदमै सुखद रह्यो।
सुखद रह्यो। अब जुगलको नेतृत्व यहाँले दिइरहनु भएको छ र समग्रतालाई हेर्दाखेरि एउटा स्कुलको फाउन्डर प्रिन्सिपल भएर आफ्नो जिम्मेवारी निर्वाह गरिरहँदाखेरि अहिलेको परिप्रेक्ष्यमा एउटा स्कुल निजी तथा आवासीय विद्यालय स्कुल सञ्चालन गर्न सहज, गाह्रो र त्यसभित्रको चुनौती के देख्नुहुन्छ?
वास्तवमा अहिले कठिन भइरहेको छ। अहिले दुई किसिमले स्कुलहरू सञ्चालनमा कठिन आइरहेको छ। एउटा चाहिँ हाम्रो नेपालको शिक्षा प्रणाली समग्र देशकै प्रणाली चाहिँ चेन्ज भयो। अहिले अब हामी संहितामा कार्यान्वयन गइसक्यो है। त्यस कारण शिक्षाको सम्पूर्ण अधिकारहरू केन्द्रबाट स्थानीय तहमा गइसक्यो।
स्थानीय तहलाई।
अब स्थानीयमा चाहिँ विभिन्न चाहिँ नियमहरू कानुनहरू निर्माण नभएको हुनाले कसरी अगाडि बढ्ने भन्ने एक किसिमको कन्फ्युजनहरू छ। त्यो कन्फ्युजनमा हामी छौँ एक। अब दोस्रो कुरा चाहिँ अब केही व्यक्तिहरू, केही विद्वानहरू हामी भन्छौँ, उहाँहरूले विभिन्न किसिमको चाहिँ कुराहरू निजी शैक्षिक क्षेत्रमाथि गरिरहनु भएको छ। विभिन्न हडतालको कारणहरू होइन, विभिन्न चाहिँ एउटा चाहिँ भनौँ न प्रोपोगन्डाहरू जस्तो खालको भइरहेछ। त्यस कारण त्यो माझमा चाहिँ गाह्रो चाहिँ अलिकति भएको छ सर। त्यो चाहिँ
अब एक बेर फेरि म आउन चाहेँ, जुन एउटा नयाँ सेसनको तयारीमा यहाँहरू लागिरहनु भएको छ र यतिखेर विशेष गरी शिक्षामा बढी बहस हुन्छ, बढी कुरा हुन्छ र सबैको चासो हुन्छ, खासमा यो के भइरहेछ सर?
यो महत्त्वपूर्ण क्वेसन यहाँले राख्नुभयो। वास्तवमै यही कुरा हो। जहिले पनि जब नयाँ सेसन आयो त्यसपछि हडतालको कुराहरू आयो, अनि चाहिँ शुल्क चर्को भन्ने कुरा आयो, बन्द गर्नुपर्ने कुरा आयो, तोडफोड गर्नुपर्ने आयो। यो दुर्भाग्य हो कि हामीले चाहिँ जहिले पनि फर्केर हेर्ने भनेदेखि यो यसो किन भइरहेको छ त भन्दा यसमा केही निजी स्वार्थहरू छन् है। हुनसक्छ केही चाहिँ व्यक्तिहरूको निजी स्वार्थ हुनसक्छ, केही सङ्घ सङ्गठनहरूको निजी स्वार्थ हुनसक्छ, अथवा कसैको एउटा केही निजी स्वार्थ हुनसक्छ एउटा। दोस्रो कुरो राज्यले पनि त स्पष्ट नीतिहरू दिनु पर्यो, किनभने अहिले निजी स्कुलहरू जति पनि छ त्यो सबै निजी स्कुल राज्यले खोल भनेर चाहिँ नि हामीलाई चाहिँ अधिकार दिएर हामी त बकैदा अधिकार लिएर सरकारको नियममा चलेको हो नि त। हामीलाई त सरकारले चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ निर्देशन दिएको छ त्यसलाई त हामीले त पालना गरेका छौँ, त्यो अनुसार हामी चलेका छौँ। अब त्यसको चल्दा चल्दै पनि यो खालको आउनु भनेको त दुर्भाग्य कुरा हो त्यो पनि शिक्षा क्षेत्रमा होइन। आज चाहिँ हाम्रो देशमा यस्तो राम्रो चाहिँ प्राइभेट स्कुलहरू छ, कलेजहरू छ, जसले चाहिँ वर्ल्ड क्लासको चाहिँ गुणस्तर दिइरहेछ। अब त्यसको बावजुद पनि हजारौँ विद्यार्थीहरू भारत गइरहेछन्। दार्जिलिङमा मेरो त इलाम पर्छ घर नजिकमा, म दार्जिलिङमा नेपाली विद्यार्थीहरूको ताँती देखेर म छक्क पर्छु हगि। अहिले यस्तो राम्रो चाहिँ यहाँ हुँदा पनि अनि यो जब विभिन्न बन्द कुरा आउँछ सबै विद्यार्थी उता भाग्छ। त्यसले के भइरहेछ भन्दाखेरि एकातिर चाहिँ देशको पुँजी बाहिर गइरहेछ। हामी अहिले इन्डियासँग चाहिँ व्यापार कत्रो घाटामा छौँ होइन, त्यो पुँजी बाहिर गएछ। पुँजीको साथसाथै त्यो सानो सानो कक्षामा चाहिँ इन्डियामा पढ्ने भाइ बहिनीहरूको मन मस्तिष्कमा नेपालप्रति प्रेम जाग्छ त? डेफिनेटली जाग्दैन नि। उनीहरूको भाषा संस्कृति इन्डियातिर ढल्किन्छ, भोलि देश छोडेर जान्छ। यो विभिन्न कुरा यस्तो चाहिँ दूरदर्शी इफेक्टहरू त्यसको छ। त्यसका बावजुद पनि यो अहिले जुन किसिमको चाहिँ बन्द हडताल अथवा असहज प्रतीत हुन्छ यो भर्नाको बेलामा, यसको मुख्य कारण चाहिँ राज्यको स्पष्ट नीति नहुनु एक, हगि। दुई नम्बरमा कसै न कसैको निजी स्वार्थहरूले गर्दा दुई, अब तेस्रो नम्बरमा निजी शैक्षिक क्षेत्रको अवमूल्यन पनि हो म ठान्छु होइन, किन हाम्रो राइट इभ्यालुएसन हुन सकेको छैन नि होइन। यत्रो चाहिँ निजी लगानी गरेर देशको शिक्षालाई यत्रो राज्यको मात्रै यदि यो देशमा निजी शिक्षा नहुन्थ्यो भने राज्यले यो किसिमको शिक्षाको प्रगति अहिले गर्न सक्थ्यो त? गर्न सक्दैन। त्यस कारणले त्यो चाहिँ निजी शैक्षिक क्षेत्रहरूको चाहिँ राइट इभ्यालुएसन नहुनु पनि यो तिनवटा प्रमुख म कारण देख्छु सर।
अब कमजोरी के रहेछ सर? निजी तथा आवासीय विद्यालयको हकहितका लागि लागेका सङ्गठनहरू पनि छन् र सँगै सरकारले नियमन गर्ने ठाउँ त छँदैछ, कमजोरी कहाँ रह्यो सर?
अनि मैले अघि त्यो एउटा कुरा भनेँ होइन, मेन कुरा चाहिँ अब पहिला त राज्य नै स्ट्रङ हुनु पऱ्यो नि होइन, राज्यले नै सबै मेन कुरा त ऊ नै हो होइन। उसले बनाएको नीति नियममा यदि कोही चलेको छैन भने त त्यसको चाहिँ दण्ड गर्ने होइन, राम्रो गर्नेले पुरस्कार गर्ने त जिम्मा त राजनीतिक के अरे चाहिँ राज्यकै हो। ओके। अब दोस्रो नम्बरमा रह्यो हाम्रो सङ्घ सङ्गठनहरूले यो विषयमा प्रत्येक पटक वार्ता गरेर, किनभने पढ्न पाउने अधिकारलाई कसैले कुण्ठित गर्न मिल्दैन नि होइन, त्यो चाहिँ त्यसको लागि चाहिँ राज्यले सजग हुनु पर्यो र जो जो सङ्गठनहरू यससँग अथवा शिक्षा क्षेत्रमा आबद्ध हुन्छन्, खास गरी विद्यार्थी सङ्गठनहरू जो जो हुनुहुन्छ उहाँहरू होइन, समयमै चाहिँ नि अलिकति उहाँहरू चाहिँ नि जिम्मेवार भएर आउनुपर्छ क्या। यो बेला खैला बैला मचाएर कसैलाई फाइदा छैन नि होइन, किनभने हामीले राज्यले ल ठिक छ, राज्यले चाहिँ अब निजी सेक्टर चाहिँ कुनै चल्दैन, अब बन्द गर्नुपर्छ भन्ने भन्छ भने पनि निजी क्षेत्र बन्द गर्न तयार, तर यो चाहिँ 20 लाख बच्चालाई कसले कहाँ लगेर पढाउने? एक यो
अब शिक्षाविदहरूले त भन्न थाले नि, जस्तो शिक्षाविद मनप्रसाद वाग्ले, डाक्टर मनप्रसाद वाग्लेले अब विभिन्न कारण देखाउँदै निजी विद्यालयहरू बन्द गरिनुपर्छ भन्ने कुराहरू पनि आएको छन्। अब यो मानेमा यहाँलाई के लाग्छ र समग्र निजी विद्यालयले यतिखेर शिक्षा क्षेत्रमा कस्तो भूमिका खेलिरहेको छ, के लाग्छ यहाँलाई?
यो चाहिँ अहिले एकदम तातो विषय बनेको छ होइन। उहाँले 10वटा कारण दिनुभएको छ डाक्टर मनप्रसाद वाग्लेले, स्कुल किन बन्द गर्नुपर्छ 10वटा क्लास कारण दिनुभएको छ उहाँले। तर हामी निजी क्षेत्रकोले 10वटा कुराहरूमा जस्तो चाहिँ एउटा नेपाली भाषाको कुरा गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि दुई किसिमको शिक्षा भयो भन्नुभएको छ, त्यस्तै त्यस्तै कारणहरू छ। उहाँले 10वटा चाहिँ नराम्रो कारण हेर्नु भएको छ होइन, तर चाहिँ निजी क्षेत्रले दिएको 100वटा राम्रो काम चाहिँ उहाँले लिस्ट तयार गर्नुभएको छैन हगि।
भनेको निजी विद्यालयमा पनि कमजोरी छ।
होइन, के कमजोरी डेफिनेटली हुनसक्छ होइन, त्यसलाई म नकार दिन सक्दिनँ, हुनसक्छ हामीले गल्ती गरेको हुनसक्छ अथवा केही हुनसक्छ, तर उहाँले 10वटा चाहिँ लिस्ट नकारात्मक देख्दाखेरि हामीले राम्रो एउटै पनि गरेका छैनौँ त, हाम्रो राम्रो पक्ष पनि त बाहिर ल्याइदिनु पऱ्यो नि हगि। अनि त्यसको साथसाथै अर्को कुरा चाहिँ के छ भने नि, बन्द गर्नुपर्छ भनेर मात्रै अहिले फ्याट्ट त्यसरी बोलेर पनि मलाई लाग्छ त्यो सही हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यत्रो बच्चा ल बन्द गर्ने, यो बच्चालाई कहाँ लाने होइन। अहिले हाम्रो चाहिँ यहाँलाई थाहा छैन सामुदायिक स्कुलको अहिलेको अवस्था के छ होइन, कति विद्यार्थीहरू बिचरा स्कुलमा बसेर पढिरहेछ होइन, खुल्ला आकाशमा बसेर पढिरहेछ, आफ्नो भएको स्कुल व्यवस्थापन हुन सकेको छैन होइन। हेर्नुहोस् अहिले रातमा शिक्षकहरूको आन्दोलन चलिरहेछ होइन, जनशक्ति अभाव छ, भएको राज्यको चाहिँ नि राज्यले सञ्चालन गरेको चाहिँ जुन शिक्षा प्रणाली छ, सामुदायिक शिक्षा छ, त्यहाँ कस्तो अस्तव्यस्त अवस्था छ। केही विद्यालय राम्रो पनि गर्नुभएको छ होइन, तर त्यहाँ समस्या छ नि त, कहीँ भवन छैन, कहीँ टिचर छैन होइन, त्यो विभिन्न कुराहरू छ, त्यही म्यानेज भएको छैन। पहिला त्यसलाई राम्रो म्यानेज, सामुदायिक विद्यालय 101 भयो भनेदेखि निजीमा मान्छेले पढाउँछ होला सर? डेफिनेटली पढाउँदैन नि। पहिला त आफूलाई सुधार्नु पऱ्यो होइन, र खालि एकतर्फी बन्द गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ, राज्यले नियमसँग खोलेको कुरा नि होइन। अहिले हामी केटिएम खबर चाहिँ चलिरहेको छ, यसरी राम्रोसँग चलिरहेको छ, यो बन्द गर्नुपर्छ मैले भन्ने त, किनभने कानुनअनुसार चल्नु भएको छ नि, सबै मिडियाहरू चलेको छ होइन। कमजोरी त होला नि, उहाँहरू जस्तो चाहिँ नि शिक्षा क्षेत्रमा लागेको मान्छेहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भने निजी शैक्षिक क्षेत्रसम्म सहकार गर्नुपर्छ एक नम्बरमा, अनि त्यस पछाडि भएको समस्याहरू समाधान गर्नुपर्छ। ल निजी शैक्षिक क्षेत्रहरूमा केही गल्ती छ, क्षेत्रहरूमा केही गल्ती छ भने त्यसलाई सुधार्नुपर्छ, के के हो फाइन्ड आउट गर्नुपर्छ होइन, किन गल्ती त सबै हुन्छ नि। वास्तवमा शिक्षा भन्दा पनि गर्ने भने त हस्पिटलमा प्रब्लम छ नि, अब हस्पिटल निजी हस्पिटल बन्द गर्ने त त्यहाँ पनि त समस्या कति चर्को छ हेर्नुहोस् त। शिक्षा त लिन पाएन भने त मान्छे त मर्दैन त है। स्वास्थ्य सेवा लिनु पाएन भने त अहिले तत्काल उपचार भएन भने त हामीले सुनिरहेको छौँ त, मान्छे फटाक फटाक गरेर गएको छ, पहिला पैसा डिपोजिट गर अनि मात्र अपरेसन गर्छु भन्ने केसहरू आइरहेछ भन्ने हामीले मिडियामा सुन्छौँ त। निजी अब हस्पिटल बन्द गर्ने उहाँहरूले तागत छ त त्यो भन्नेलाई छैन नि, होइन। त्यस कारणले त्यो चाहिँ समस्याको समाधान होइन भन्ने मलाई लाग्छ। त्यस कारणले बन्द गर्ने नगर्ने भन्ने कुरा चाहिँ यो चाहिँ देशको आवश्यकता पनि हो, राज्यले तयार गर्ने कुरा हो। उहाँहरूले यो अलिकति मलाई लाग्छ यो अनटाइमली भयो कि जस्तो मलाई लाग्छ। अर्को कुरा यो प्रजातन्त्र लोकतन्त्र हो। प्रजातन्त्र र लोकतन्त्रमा सबैलाई चोइसको चाहिँ राइट हुन्छ, होइन। राइट अफ चोइस भन्ने एउटा चाहिँ हुन्छ, मैले छानेर चाहिँ पढ्न पाउनुपर्छ, होइन। छानेर पाउनु पाउने मैले अधिकार हो, कसैले इम्पोज गर्न पाउँदैन, होइन। त्यो हिसाबले गर्दा यसलाई पुनर्विचार एउटा चाहिँ अलिक गहन छलफलको आवश्यक छ र त्यसमा उहाँहरू जस्तो विद्वानहरूले निजी क्षेत्रलाई पनि इन्क्लुड गर्नु पऱ्यो कि हामीले पनि त हाम्रो कुरा राख्न पाउनु पऱ्यो नि, होइन। त्यो कुरा चाहिँ मलाई इम्पोर्टेन्स लाग्छ। हजुर।
अबको शिक्षा चाहिँ कस्तो बनाइनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको शिक्षा चाहिँ हामीले जुगलमा पनि त्यो कुराहरू केही प्रशिक्षण गरेका छौँ, होइन, प्रयोग गरेका छौँ। अबको शिक्षामा दुई चारवटा कुराहरू अत्यन्तै इम्पोर्टेन्ट छ। पहिलो कुरा त हामीले संस्कारसहितको शिक्षालाई फोकस गर्नुपर्छ। अहिले यहाँलाई थाहा छ हामीले प्रत्येक दिन एउटा बलात्कारको केस सुनिरहेछौँ, होइन। देशमा कानुन छ, अघि देशमा एजुकेसन पनि बढ्दैछ, शिक्षित जमा पनि बढ्दैछ, कानुन पनि छ, होइन। हाम्रो चाहिँ प्रहरी प्रशासनले पनि एक सशक्त रूपमा काम गरिरहेको छ। महिला चाहिँ विभिन्न अधिकार महिला अधिकार सम्बन्धीको संस्थाहरू पनि लागिरहेको। यसका बावजुद पनि यो घटना यसरी चाहिँ हिंसात्मक घटना घट्नुको कारण के त भन्दा मान्छेमा एक किसिमको संस्कार छैन कि यो छोरी चेली हो, म जस्तै मान्छे हो, मैले यस्तो गर्नुहुन्न भन्ने जुन एउटा संस्कार छ त्यो छैन एक। दोस्रो कुरा अबको शिक्षामा सिप पनि हुनुपर्छ। अब हाम्रो 10 क्लास पास गरेको बच्चाले केही न केही गर्ने चाहिँ दक्षता हुनुपर्छ। अहिले जस्तो चाहिँ जीवन उपयोगी डेफिनेटली, जस्तो अहिले तपाईँको 5 लाख बच्चाहरूले झन्डै 5 लाख बच्चाहरूले चाहिँ नि यो 10 क्लासको इक्जाम दिए, अघि सी इक्जाममा दिए।
जीवन उपयोगी हुनु।
अब त्यो बच्चालाई कहाँ लाने त, के गर्ने त, उनीहरूले के के गर्ने त, त्यो समयलाई सदुपयोग कसरी गर्ने हो, त्यसको लागि चाहिँ मनप्रसाद वाग्ले जस्ता चाहिँ विद्वानहरूको सुझावहरू त्यहाँ चाहिँ हामी अहिले तत्काल खट्नुपर्नेछ। यो 5 लाख जनशक्तिलाई हामीले कहाँ अहिले युज गर्न सकिन्छ, उनीहरूलाई केही न केही सदुपयोग गर्नु पाए हुन्थ्यो। त्यस कारणले अबको शिक्षा चाहिँ संस्कारयुक्त हुनुपऱ्यो, सिपमूलक हुनुपऱ्यो, अनि प्रविधिमय पनि हुनुपर्छ। प्रविधिमय र प्रविधि मैत्री पनि हुनुपर्छ। अब प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, होइन, अनि त्यो खालको जोडेर त्यो खालको चाहिँ एउटा नूतन शिक्षाको अब आवश्यकता म देख्छु।
अब स्कुल केन्द्रित कुराकानी गरौँ सर। अब नयाँ सेसनको तयारीमा यहाँहरू लागिरहनु भएको छ र विद्यार्थी अभिभावकको ध्यान पनि यतापट्टि केन्द्रित छ, कुन स्कुल पढ्ने पढाउने भन्ने कुराहरू रहिरहेको छ। अब यो मानेमा जुगल इङ्ग्लिस मिडियम स्कुल चाहिँ कस्तो स्कुल हो, कस्ता विद्यार्थी अभिभावकलाई समेट्छ र एउटा विद्यार्थी जुगलमा आइसके पश्चात उसले के के कुरा पाउँछ, यो कुराहरू रहन सक्ला। अब यो मानेमा के भन्नुहुन्छ सर?
धन्यवाद सर। अब यो हामीले चाहिँ सबभन्दा पहिला जहिले पनि के हुन्छ भने पहिला चाहिँ बच्चा चाहिँ बढ्नु पर्यो अनि पढ्नु पर्यो। पहिला शारीरिक विकास हुनु पर्यो, मानसिक विकास हुनु पर्यो कि हामी खालि पढाइमा मात्रै केन्द्रित गरिरहेका छौँ। मैले सधैँ भनेको छु पहिला चाहिँ बढ्नु पर्यो अनि पढ्नु पर्यो। बढ्नको लागि चाहिँ एउटा चाहिँ शान्त वातावरण चाहियो, होइन, सरसफाइ चाहियो, ग्रिनरीहरू चाहियो, होइन। त्यसो भने उसको मानसिक शारीरिक विकास राम्रो हुन्छ। अब त्यसको लागि जुगलको location one of the best location म भन्छु, होइन। कपन आसपासमा 10 रोपनी जग्गामा फैलिएको हरियालीयुक्त अघि यो स्कुल मलाई लाग्छ एउटा चाहिँ स्पेसको हिसाबमा, इन्भाइरोमेन्टको हिसाबमा अत्यन्तै बालबालिकाहरूको शारीरिक मानसिक विकासको लागि अत्यन्तै महत्त्वपूर्ण स्कुल छ। त्यस कारणले पहिलो नम्बरमा हामी यो छ। अब दोस्रो नम्बरमा हामीले अघि पनि मैले जोडेँ, प्र्याक्टिकल बेस्ड एजुकेसनमा जोडिरहेका छौँ। संस्कारलाई हाम्रो बडो फोकस छ, होइन। हामीले आमाको मुख हेर्ने दिन मनाउनु, बुवाको मुख हेर्ने दिन मनाउनु, होइन, त्यहाँ सम्मान गर्नुको लागि सरस्वती पूजा त्यो तरिकाले गर्नुको लागि एउटा संस्कारलाई हामीले अलिकति फोकस पनि गर्छौँ। त्यस कारणले त्यो एउटा जुगलको अर्को विशेषता भयो, होइन। हामीसँग जति पनि साथीहरू हुनुहुन्छ, फ्याकल्टी मेम्बर जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू सबै दक्ष हुनुहुन्छ, निपुण हुनुहुन्छ। हामीले चाहिँ आवश्यक ट्रेनिङहरू दिएका छौँ, होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरू दक्ष हुनुहुन्छ। अनि अर्को शुल्कहरूको हिसाबमा हेर्ने भने पनि हामीले मिडियम स्टाइलका अभिभावकहरूले चाहिँ नि पढाउन सक्ने खालको स्कुलहरू भएको हुनाले समग्रमा चाहिँ म के अनुरोध गर्न चाहन्छु प्यारेन्ट्सहरूलाई भने अब नयाँ सेसन आउनु लागेको छ, यहाँहरूले आफ्नो बच्चाहरूलाई नयाँ स्कुलमा पढाउने हुनुहुँदाखेरि चाहिँ पहिला चाहिँ इन्भाइरोमेन्ट नै हेर्न म अनुरोध गर्छु। किनभने बच्चा मजाले खेल्नु पर्यो, मैले भने नि बढ्ने उसको शारीरिक मानसिक विकास, किनभने नर्सरीदेखि चाहिँ 10सम्म त शारीरिक मानसिक विकासको एकदम तीव्र गतिमा भइरहेको स्टेज हो। त्यो बेला चाहिँ उसको इन्भाइरोमेन्टको इम्पोर्टेन्ट हुन्छ। त्यो इन्भाइरोमेन्ट बिग्रियो, हामीले खालि पढाइमा मात्रै फोकस गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले राम्रो काम गर्दैन, होइन। त्यसो भएको हुनाले एउटा इन्भाइरोमेन्ट हेर्नु पऱ्यो, त्यहाँको चाहिँ टिम हेर्नु पऱ्यो, होइन। अब हाम्रो अहिले जुगलको जुन जो टिम हुनुहुन्छ यसमा चाहिँ नि प्राध्यापकदेखि लिएर चाहिँ नि आर्थिक वित्तको चाहिँ विज्ञ व्यक्तिहरूदेखि लिएर सबै कुरा चाहिँ त्यो खालको चाहिँ भएको हुनाले मलाई लाग्छ वान अफ the best, होइन, एउटा चाहिँ एजुकेसनल डेस्टिनेसन चाहिँ जुगल हो भन्ने मलाई लाग्छ। हजुर।
अब यो नयाँ सेसनको लागि विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ र विशेष गरी जुगलको यो वर्षको योजनाहरू के के छ र यो मानेमा के भन्नुहुन्छ?
अब हाम्रो चाहिँ पब्लिसिटी भनेकै धेरै चाहिँ व्यावहारिक र प्र्याक्टिकल पब्लिसिटी भन्छौँ। त्यो भनेको के हो भने अभिभावक मार्फत जाने होइन, साथीहरूले चाहिँ हाम्रो चाहिँ त्यहाँको वेल विसर्सहरूले चाहिँ नि जुगलको बारेमा चाहिँ भनिदिने कुराहरू त्यसैलाई आधार मानेर आउनुभएको छ। हामी खासै फ्लेक्सहरू टाँस्ने यताउतामा खासै हामी त्यति धेरै ध्यान दिँदैनौँ होइन। मेन कुरा चाहिँ अब हामीले त्यहीँ राम्रो क्वालिटी दिने, त्यही चाहिँ बाहिर चाहिँ फैलिन्छ जस्तो लाग्छ। किन एउटा सुगन्ध चाहिँ फैलिएपछि त्यो सुगन्धलाई पछ्याउँदै पनि मान्छे चाहिँ आउँछन्। अब जुगलले अहिले एउटा यस्तो सुगन्ध, एजुकेसनल स्मेल होइन, एउटा यस्तो सुगन्ध चाहिँ नि शैक्षिक सुगन्ध छर्न सफल भएको छ। त्यो सुगन्धले तानेर डेफिनेटली लिएर आउनेछ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ हामी 2075 सालबाट कक्षा 11 सञ्चालन गर्दैछौँ। हामी कक्षा 11मा यो मलाई लाग्छ, मैले अहिलेसम्म चाहिँ थाहा पाएको छैन, हाम्रो चाहिँ यो बुढानीलकण्ठ नगरपालिकामा पहिलो ल स्कुलको रूपमा हामीले कानुन चाहिँ सुरु गर्दैछौँ। अब 2075 सालमा कानुन सुरु गर्दैछौँ। त्यसबाहेकमा अब म्यानेजमेन्ट, कम्प्युटरहरू, टुरिज्महरू होइन, त्यो कम्प्युटर तिनीहरू छँदैछ। त्यसबाहेकमा हामीले चाहिँ first law school in Budhanilkantha municipality भनेर हामीले त्यो ल चाहिँ सुरु गर्दैछौँ। ओके, अब यो चाहिँ यो भेगमा आसपासमा एक त यो नयाँ लन्च भएको सब्जेक्ट पनि हो, दोस्रो कुरा आवश्यक पनि हो, किन देशमा चाहिँ नि लयरहरूको ठुलो खाँचो छ। अहिले चाहिँ यो कोर्सहरू परिमार्जित भएर भर्खरै धेरैलाई थाहा पनि छैन यो विषयमा होइन। म यहाँको चाहिँ मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु कि अब 11-12मा पनि कानुन विषय पढ्दैछौँ। यो कानुन विषय भनेको चाहिँ कस्तो खालको हो भनेदेखि यसले चाहिँ अब फर्दर स्टडीको लागि चाहिँ एकदम राम्रो काम गर्छ। नत्र भने अहिलेको एक्जिस्टिङमा हेर्ने भने हामीसँग प्लस टूमा त कानुन थिएन पहिला त, पहिला सुरुमा थियो एकपटक, बिचमा त्यसलाई कन्टिन्यू भएन, अहिले आएको छ। त्यस कारणले गर्दाखेरि अब कानुन पढेर म चाहिँ छिट्टै दक्ष बन्छु भन्नेहरूको लागि पनि हामीले एउटा मार्गदर्शन गर्छौँ। त्यस कारणले 75 सालमा एउटा जुगल चाहिँ अझ बढी परिष्कृत होइन र हरेक कुराहरूमा समृद्ध भएर अगाडि बढ्दैछ।
अब एउटा विद्यार्थी जुगल इङ्ग्लिस मिडियम स्कुलमा आफ्नो पढाइलाई जोड्न चाह्यो र नयाँ विद्यार्थी आउन चाह्यो भने कसरी आउन सक्छ र त्यसभित्रका प्रावधानका कुराहरू पनि रहलान्, अब त्यो मानेमा के भन्नुहुन्छ यहाँ?
यो चाहिँ अब हाम्रो स्कुल भनेको कपन प्रहरी प्रभाग जुन छ त्यसको ठ्याक्कै चाहिँ 300-400 मिटर ब्याकमा छ। त्यहाँ आएर सोधेपछि जुगल कहाँ हो भनेपछि थाहा पनि भइहाल्छ। एक त उचाइमा छ जुगल, अनि उचाइमा भएपछि सबैलाई थाहा पनि भइहाल्छ, पहिलो कुरा। दोस्रो कुरा अहिले हामीले यो आउँदो चाहिँ नि 28 गते, 28 र 29 चाहिँ हामीले नयाँ इन्ट्रीको लागि इक्जामको डेट पनि तोकेका छौँ। त्यो डेटमा चाहिँ हामी इक्जाम पनि लिन्छौँ। नयाँ भर्ना हुने आउने भाइ बहिनीहरूले चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो, उहाँहरूको टेस्ट लिन्छौँ हामी। टेस्टमा लिएर त्यसको चाहिँ मेरिट्सको आधारमा र अलिकति प्रतिभावानहरूलाई हामीले स्कलरसिप पनि दिन्छौँ होइन। उसको चाहिँ अगाडिको चाहिँ डकुमेन्टेसन पनि हामी हेर्छौँ होइन, उसले एचिभमेन्ट गरेको कुराहरूलाई पनि हामी हेर्छौँ। त्यो हिसाबले गर्दाखेरि यो सरल छ। उहाँहरूले कपनमा आएर जुगललाई सम्झिनु भयो भनेदेखि भेटि नै हाल्नुहुन्छ। त्यस पछाडि नाम रजिस्टर गरेपछि हामी उहाँलाई चाहिँ इक्जामको लागि बस्छौँ, इक्जाम टेस्टको लागि राख्छौँ। त्यो टेस्ट गरिसके पछाडि हामीले ओरल रिटर्न दुइटा लिन्छौँ। अनि त्यो टेस्ट गरिसकेपछि उहाँको चाहिँ फिटनेस, एजुकेसनल फिटनेस हेरेर हामीले उहाँलाई एडमिट गर्छौँ। हजुर,
कुराकानीको सारांशतिर आउँ सर। अब जुगल इङ्ग्लिस मिडियम स्कुल किन पढ्ने, यतिखेर विद्यार्थी अभिभावकको ध्यान यतातिर छ, अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
जुगलको मैले भने एउटा अहिले हामीले एक किसिमको एजुकेसनल फ्रेग्रेन्स, एजुकेसनल सुगन्ध छोड्न सफल भएका छौँ है। त्यो सुगन्ध भनेको चाहिँ आत्मनिर्भरताको सुगन्ध हो, त्यो सुगन्ध भनेको सुरक्षाको सुगन्ध हो, त्यो सुगन्ध भनेको चाहिँ स्वास्थ्यको संस्कारको कुराहरू हो। त्यस हिसाबले गर्दाखेरि जुगलको सबैभन्दा बेस्ट भनेको उसको लोकेसन हो। किनभने एउटा एजुकेसन सेक्टरको लागि पढ्ने ठाउँ होइन, भने एउटा चाहिँ साधना गर्ने ठाउँ त एकदम सफा हुनुपऱ्यो, एकदम चाहिँ स्पेसियस हुनुपऱ्यो होइन। अब यो चाहिँ सहरको चाहिँ एक हिसाबले धुलो धुवाँ होइन, चाहिँ भेहिकुलर चाहिँ तपाईँको पल्युसनबाट अलिकति हामी फरक र टाढा पनि छौँ, त्यो हिसाबले त्यहाँ शान्त छ भाइ बहिनीहरूलाई। अनि त्यसको साथसाथै अपर्च्युनिटी पनि हामीले क्रिएट गरेका छौँ होइन। विभिन्न किसिमको गेममा लाग्ने भाइ बहिनीहरू गेममा लाग्नु भएको छ, सोसियल वर्कमा लाग्ने भाइ बहिनी सोसियल वर्कमा लाग्नु भएको छ। र हामीले अहिले चाहिँ 75 सालमा चाहिँ जुग बच्चाहरूलाई चाहिँ नि हामीले खालि चाहिँ पढाउने भन्दा पनि उहाँहरूलाई चाहिँ नि एक हिसाबले चाहिँ नि फेसिलिटेट मात्रै गर्ने होइन। फेसिलिटेट पढाउनुको अर्थ अहिले वास्तवमा चाहिँ करिकुलमले पनि टिचर भन्ने शब्द हटाएर फेसिलिटेटर राखेको छ हगि। अनि त्यस कारणले गर्दाखेरि बच्चालाई पढाउने भन्दा पनि उसलाई फेसिलिटेट गर्ने, पढाउनु र फेसिलिटेट गर्नु फरक छ होइन। पढाउँदाखेरि चाहिँ म एक स्टेप माथि भएँ, पढ्ने तल भयो, म धेरै जान्ने भने यस्तो भयो, अलिकति माथि नै भयो। अनि अब फेसिलिटेट गर्ने भनेपछि त विद्यार्थी र टिचर चाहिँ एउटै लाइनमा आउनु पऱ्यो, दुइटा सँगै हुनु पऱ्यो, सँगै बस्नु पऱ्यो। पढ्ने र पढाउने भएपछि अलिकति हाइरार्की भयो र फेसिलिटेट गर्ने भएपछि दुईजना सँगै हुनु पऱ्यो। मैले उसलाई चाहिँ धाप मार्छु होइन, मैले उसलाई चाहिँ हात दिन्छु होइन, मैले चाहिँ उसलाई चाहिँ साथ ऊ सँगै बस्छु, उसले मलाई अपनत्व गर्छ। पहिलाको हाम्रो ट्रेडिसनल के थियो भने टिचर स्टुडेन्ट बिचको चाहिँ एकदम धेरै ग्याप थियो क्या, दूरी चाहिँ पर टिचर देखेपछि भने एक किसिमको थियो नि। अब अहिले त्यो रहेन।
होइन। त्यो चाहिँ अब त्यो डिस्टेन्स चाहिँ कोल्याप्स भएर गयो र एक किसिमको मित्रवत फेसिलिटेटिङ मात्र रह्यो। त्यस कारण जुगलले त्यो परिपाटीमा मोडर्न उसमा लगिरहेछ। हामीले नव गुरुकुलको रूपमा अगाडि बढिरहेछौँ। त्यो भएको हुनाले हाम्रो लोकेसन भयो, हाम्रो चाहिँ टिचिङ एउटा चाहिँ सिस्टमहरू भयो होइन, संस्कारको कुराहरू भयो, यो सबै कुराले गर्दाखेरि अभिभावकहरूले जुगललाई रोज्दाखेरि उहाँहरूको नानीहरूको, उहाँहरूको चाहिँ छोराछोरीहरूको चाहिँ एजुकेसनल जिन्दगी चाहिँ समृद्ध बन्छ, त्यसको ग्यारेन्टी हामी लिन्छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म श्याम सर र केटिएम खबर सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो वर्षको अन्त्य अन्त्यतिर हामी फेरि एकपटक भेट्न मौका मिलेको छ, यहाँले केही कुरा राख्ने अनुमति दिनुभएको छ, समय दिनुभएको छ। मेरो एउटा चाहिँ विनम्रतापूर्वक अनुरोध चाहिँ के हो भन्दाखेरि जब जब हामी सेसनको अन्त्यमा आउँछौँ त्यहाँ एजुकेसन सेक्टरमा धेरै किसिमको समस्याहरू देखिरहेको छ। कहिलेकाहीँ सङ्घ सङ्गठनहरूको आन्दोलन चल्छ, कहिलेकाहीँ विज्ञहरूले के के बोलिदिनुहुन्छ, के के हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामी यसरी बसौँ, ओके, हामी यसरी बसौँ, यसरी छलफल गरौँ कि बारम्बार यो खालको समस्याहरूमा हामी नजाउँ। अब हामीसँग यो खालको चाहिँ विभिन्न कुराहरू हडताल गर्ने अथवा विभिन्न कुराहरूको चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ सृजना गर्ने समय चाहिँ हामीले त्यो चाहिँ छैन हामीसँग होइन। अब राज्य समृद्धिको बाटोमा जानुपर्छ, त्यसको लागि हामीले सबैको सहकार्य गर्नुपर्छ होइन। समस्या भएको ठाउँमा समाधान पहिलाउनुपर्छ, तर हामीले कुनै पनि रङ वे चाहिँ लिनु हुँदैन होइन। सबैले सहकार्य गर्नुपर्छ। हामीले चाहिँ यो देशमा शिक्षा क्षेत्रमा काम गरिरहनु भएको सबै विद्वानहरूप्रति, विज्ञहरूप्रति हाम्रो सम्मान छ, विद्यार्थी सङ्घ सङ्गठनहरूप्रति हाम्रो सम्मान छ, किनकि उहाँहरूले पनि ढकढकाउनु भएको छ ढोकाहरू, त्यसमा हाम्रो चाहिँ सम्मान छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर अब यो बेलामा हामीले चाहिँ विभिन्न खालको कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ यसले चाहिँ कुनै एउटा स्कुललाई होइन कि समग्र शिक्षा क्षेत्रलाई नै असर पार्छ र हाम्रो विद्यार्थीहरू विदेशिन बाध्य हुन्छन्। अहिले पनि धेरै मात्रामा विदेश गइरहेको छन्। त्यस कारण त्यो भयो भनेदेखि भोलि पर्सि देशलाई शैक्षिक रूपमा, आर्थिक रूपमा, देशको चाहिँ राष्ट्रियताको रूपमा धेरै कुराहरूमा असर पर्ने भएको हुनाले सबै समस्याको समाधान शान्तिपूर्ण बाटोबाट, माओवादीको यत्रो लामो चाहिँ दशौँ वर्षको चाहिँ हिंसात्मक आन्दोलन त अन्त्यमा आएर पिसफुल्ली ल्यान्ड भयो भनेदेखि हामी कहाँ भएको सानातिना समस्याहरूलाई हामी मिलेर एकासमा छलफल गरेर यसरी समाधान गरौँ भन्दै म चाहिँ सबै अभिभावकहरूलाई, सबै विद्यार्थी, शिक्षकहरू, शिक्षा क्षेत्रमा लाग्ने सबैलाई चाहिँ म अब यो हामी वर्षको अन्त्यम अन्त्यम भएको हुनाले पनि 75 साल सुखद होस् भनेर शुभकामना व्यक्त गर्छु। देशमा समृद्धि आओस् त्यो पनि शुभकामना गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद, नमस्कार।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir.
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जुगल इङ्ग्लिस मिडियम स्कुलका फाउन्डर प्रिन्सिपल र यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँका सदस्य र निजी तथा आवासीय विद्यालयको हकहितका लागि लागेको संस्था जोरपाटी फोरमका ट्रेनिङ डिपार्ट हेड समेत रहनुभएको थियो विवेक विनयी सर। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।